धरानका हालमा पनि हेर्ने हो भनेदेखि पुरानो दललाई नजिताउँ, नयाँ दललाई जिताउँ होइन, चाहे माटो होस् चाहे घन्टी होस् होइन, जोसुकैले होस्, तर नयाँलाई जिताउँ भन्ने हामी सबैको माग थियो, छ पनि। तर लास्टमा गएर चाहिँ यसो विचार गर्दै जाँदा अहिले भित्री कुरा न्याल्दै जाने हो भने त पुरानोलाई नै फाइदा हुन्छ जस्तो छ। यहाँनिर भोट काटाकाट नयाँले त अब युवा नेता यता घन्टीबाट पनि युवै होइन, अब माटोबाट पनि युवै, हाम्रो पूर्व मेयर साहब त्यहाँबाट भएन, अब पूर्व उम्मेदवार सरिन तामाङ होइन, सरिन तामाङ गोमा तामाङ भनौँ, अब उहाँ दुइटै, अब उहाँलाई यो दुइटाका कारणले चाहिँ दुइटाले एउटाले जितोस् भन्ने हाम्रो चाहना हो होइन। तर लास्टमा गएर चाहिँ पुरानै पार्टीले जितिदिन्छ जस्तो छ।
धरान पनि अहिले चुनावको एउटा इपिसेन्टर बनिसकेको अवस्था छ।
के नाम छ बालेन शाहको पार्टीको?
रासोपा।
राष्ट्रिय स्वतन्त्र पार्टी। यिनीहरूको चाहिँ माहौल चाहिँ बढेको देख्छु पूर्वमा है। यतापट्टि हर्क साम्पाङको पनि चुनावी प्रचार प्रसार अभियान तीव्र रूपले अगाडि बढिरहेछ। भिड त्यता पनि छ है। पुराना दलको चाहिँ देखिँदैन। हर्क साम्पाङ र के भन्छ त भनेदेखि चाहिँ माटो, चुनाव चिन्ह माटो र रासोपाको चाहिँ यसो देखिन्छ भिडभाड माहौल है। माहौल चाहिँ यसो तात्तै छ उनीहरूको चाहिँ। विभिन्न ठाउँमा श्रमदान पनि गरेर छन् हर्क साम्पाङले है। जस्तै देशको पैसा बचाइ पनि रहेछन् श्रमदान गरेर। रक गार्डन बनाए होइन, रक गार्डन बनाए। हर्क साम्पाङले बनाएको रक गार्डन हेर्न जाउँ भन्दै मान्छे आउँछन्, भिडभाड हुन थाल्यो है। खानेपानीको व्यवस्था पनि उनले हुन्जेल राम्रै थियो, अहिलेसम्म राम्रै छ है। खानेपानीको व्यवस्था माथि केन्द्रबाट कुनै सहयोग छैन, उनले आफ्नो बलबुतामा काम गरिरहेछन् हर्क साम्पाङले है। समग्रमा राम्रै छ हर्क साम्पाङको पनि, रासोपाको पनि राम्रै छ। पोहोर सरिन तामाङ हो उठेको,
मान्छेमा चाहिँ सही र गलतको अब छुट्याउने शक्ति हुनुपर्छ। अब हामी धराने बासिन्दा हो, अब हामीले हेर्नै पर्ने भनेको त अब हाम्रो मेयर साहब हर्क साम्पाङलाई नै हो। अब 35-35 वर्षसम्म छेत्री बाहुनले शासन गरे।
अशोक राईसँग हारेकी हुन्, थोरै भोटको अन्तरले हारेर छिन्। अब यसपालि पनि पहिलो दोस्रो मलाई लाग्छ रासोपा र हर्क साम्पाङमै हुन्छ, माटो या रासोपा।
नयाँलाई पनि केही मौका दिने हो कि भन्ने जस्तो छाटकाट देख्दैछु। घन्टी, माटो अनि हाम्रो कमरेड सरहरू, रुख, सूर्य होइन, त्यो पार्टीगत भन्दाखेरि पनि सक्षम नेतालाई चाहिँ हामीले चुनेर भोट दिनुपर्छ।
यातायात क्षेत्रमा चाहिँ सबै साथीहरूको मुखमा आवाज, यहाँको नागरिकको हिन्डुल गर्दाखेरि गफाचित्तामा घन्टी नै अगाडि घुलमिल भइराखेको कारणले गर्दाखेरि सबैको घन्टीमै ध्यान आकर्षित भएको छ।
हो, तपाईँ त धेरैसँग यहाँ घुलमिल भइराख्ने।
हर्कलाई नै यहाँबाट चाहिँ जिताउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट हो क्या। बालेन भन्दा पनि बालेन त अब यहाँबाट त उहाँको अब एक नम्बर सुनसरीको भयो, एक नम्बर क्षेत्रबाट उहाँको त यहाँ त छैन।
फागुन 21 गते हुने निर्वाचन सामान्य परिस्थितिबाट सिर्जित निर्वाचन भने होइन। भदौ 23 र 24 गतेको घटनापछि परिवर्तन र त्यसपछि भएका धेरै राजनीतिक उथलपुथलपछि राजनीतिक ट्र्याक वा संविधानको बाटोमा ल्याउने माध्यम पनि हो। तसर्थ यो निर्वाचन संविधानको दृष्टिकोणले, नागरिक सार्वभौम सत्ताको दृष्टिकोणले अझ बढी महत्त्वपूर्ण मानिएको छ। धरानका मतदाताहरूलाई सिधै प्रश्न गर्ने प्रयास गरिएको छ। प्रतिक्रिया कस्तो? अब भोट हाल्ने तर्खरमै हुनुहुन्छ होला, के छ यसपालिको कस्तो माहौल बुझ्नु भएको छ?
यसपालिको माहौल भोट त लगाउनै पर्छ होइन, यो हामी जनताको अधिकारको कुरा रह्यो। कसलाई लगाउने भन्ने कुरा पनि यो मनमा आफ्नै मनमा छ होइन, लगाउनु चाहिँ पर्छ। तर अहिले हाम्रो सुनसरीको हाललाई हेर्ने हो भने योभन्दा अगाडिको चुनावमा पनि तपाईँको हाम्रो उसबाट भनौँ न स्वतन्त्रबाट तर्क मगरजी होइन, त्यस पछाडि घन्टीबाट राजसभाबाट सरिन तामाङजी उठ्नुभयो होइन, अनि बिचमा अशोक राई कहाँबाट टुप्लुक्क आइदिनु भयो धरानमा, जो उदयपुर खोटाङ सबै सकेर चाहिँ धरानमा टुप्लुक्क उहाँ आउनुभयो। अनि यो दुईजनाको हानाहानमा चाहिँ सरिन तामाङ र तर्क मगर दाईको चाहिँ भोट काटाकाटमा लगो कसले भन्नु चाहिँ फाइदा कसलाई भयो? अशोक राईलाई। अशोक राई दोबारा सुनसरी फर्केर आउन पनि भएन। हेर्नु है, अहिलेको माहौल पनि हामी जनताले प्रत्येकले विचार गर्ने हो भनेदेखि हामी के चाहन्छौँ? नयाँ दल आउनु पर्यो, युवा नेता आउनु पर्यो, युवा आएर चाहिँ देशलाई जेनजीले चाहे जस्तो होइन। अब जेनजी आन्दोलन जुन जति पनि जेनजीहरूका जेनजी आन्दोलन गर्दाखेरि जतिका आमाहरूको काख रित्तिएको छ होइन, तिनीहरूको लागि चाहिँ एउटा मजबुत राम्रो कानुन बनोस्, नेपालमा बनाउने व्यक्ति आओस् भनेर युवाले युवा चाहेको छ नेता। जेनजीले त खास त केपी बालाई खोजेको थियो नि त, त्यो बेला केपी बालाई खोजेको, अहिले केपी बा नै गज्रेर आउँदै हुनुहुन्छ। धरानका हालमा पनि हेर्ने हो भनेदेखि पुरानो दललाई नजिताउँ, नयाँ दललाई जिताउँ होइन, चाहे माटो होस् चाहे घन्टी होस् होइन, जोसुकैले होस्, तर नयाँलाई जिताउँ भन्ने हामी सबैको माग थियो, छ पनि।
तर लास्टमा गएर चाहिँ यसो विचार गर्दै जाँदा अहिले भित्री कुरा निहाल्दै जाने हो भने त पुरानोलाई नै फाइदा हुन्छ जस्तो छ। यहाँनिर भोट काटाकाट नयाँले त अब युवा नेता यता घन्टीबाट पनि युवै होइन, अब माटोबाट पनि युवै, हाम्रो पूर्व मेयर साहब त्यहाँबाट भएन, अब पूर्व उम्मेदवार सरिन तामाङ होइन, सरिन तामाङ गोमा तामाङ भनौँ, अब उहाँ दुइटै, अब उहाँलाई यो दुइटाका कारणले चाहिँ यो दुइटाले एउटाले जितोस् भन्ने हाम्रो चाहना हो होइन। तर लास्टमा गएर चाहिँ पुरानै पार्टीले जितिदिन्छ जस्तो छ। अब हेरौँ त फाइनल चुनाव सकेपछि नै आउनेछ होइन। हाम्रो धारणा भनेको चाहिँ नयाँले जित्नुपर्छ भन्ने हो। दुईजनाको भोट काटाकाटले गरेर चाहिँ पुरानालाई फाइदा भएर पुराना उछिटेर जितेर फेरि अशोक राई जस्तो उछिटियोस् भन्ने हामी चाहँदैनौँ।
जस्तो
धरानमा जस्तै पूर्वमा बालेन र अर्को हाम्रो के हुन्छ केपी बा होइन, जसको उहाँ लडाइँ परिरहेको थियो जस्तै त्यस्तै यहाँ पनि हर्क साम्पाङ, सरिन तामाङ होइन, अब मनोज भट्टराई बालेनकै पक्ष भनौँ न, बालेन भनौँ।
सरिन भनेकै बालेनको
अहिले हामीले हेर्ने हो भने त बालेन र हर्क दाईकै भन्नुपर्छ होइन। पूर्व मेयर हर्क दाईको र बालेनकै बिचको हो यो होइन। यसमा चाहिँ हामीले मत कसलाई छानेर दिने भन्ने कुरा जनताको हातमा छ होइन।
त्यो गोप्य मतदान पनि हो।
गोप्य मत हो, गोप्य कुरा हो, त्यो जनताको हातमा छ। तर हामी चाहन्छौँ दुईजनाको युवा जिताउने भन्दा भन्दै पुरानै दलले नजितोस् भन्ने चाहना हो, नयाँ पार्टीले नै जितोस्।
र अहिले यहाँ धरान 11 चोकमा आइसकेको छु। अहिले चुनावी माहौल धरानको कस्तो छ भन्ने विषयमा जानकारी लिनेछु। धरानमा अहिले निकै ह्याभी वेटका नेताहरू भन्छन्, जस्तो हर्क साम्पाङ भयो, यहाँ अब बालेनको पनि उम्मेदवारी छ यहाँनिर होइन, र यता पुरानाहरू पनि एकदम जोसिएर लागिरहेको अवस्था छ। त
सरले सोधिहाल्नु भयो होइन।
हजुर,
चुनाव अब भोट दिनु त हामी मतदाताहरूको आफ्नो होइन नैतिक अधिकार हो, तर राजनीतिक
गोप्य नै हुन्छ, तर पनि कस्तो के छ यसो माहौल भन्ने मात्रै हो।
माहौल चाहिँ अहिले हामीले देखेअनुसार अब सारा नेपाल त भन्न मिल्दैन, पूर्वी नेपालको विशेष एक नम्बर क्षेत्रमा चाहिँ हर्क साम्पाङकै अलिकति बाहुल्यता ज्यादा भएको बुझिएको छ र हाम्रो पनि भोटहरू चाहिँ लगभग त्यतै, लगभग होइन त्यतै जान्छ। किनभने एमाले, काङ्ग्रेस, माओवादी भनेर हामीले धेरै प्रतीक्षा गरियो, पछि पनि परियो, जिताइयो पनि, जितेर पनि उनीहरू ठाउँमा पुगेर खासै केही पनि गरेन। अब गएको 2-4 महिना अगाडि देखिहाल्नुभयो जेनजीहरूको आन्दोलनमा प्रचण्डको घरमा, केपीको घरमा, शेरबहादुरको घरमा कति पैसाहरू विनष्ट गरे होइन। त्यो पैसा पहिलेदेखि नै सही ठाउँमा सदुपयोग गरिदिएको भए, सही कार्यमा होइन विनियोजन गरिदिएको भए जनताहरू पनि खुसी हुन्थे। जुनसुकै ठाउँमा, नेपालको हाम्रै ठाउँमा भन्ने पनि छैन, नेपालभरि कुनै पनि ठाउँमा त्यसलाई विनियोजन गरेर दुर्गम पहाडी ठाउँमा सडकहरू लगेर, बत्तीहरू लगेर होइन, शिक्षाको पूर्वाधारहरू भयो, हस्पिटलहरू भयो, ती लगिदिएको भए ती ठाउँहरूमा होइन त्यस्तो सुविधा सेवा सम्पन्न पुर्याइ गरिदिएको भए सायद अझै पनि उनीहरूले जित्थे होलान्। तर मान्छेका मनसपटलमा यो पनि छ कि अब पुरानो पार्टी भन्छ, अनि एउटा बहाना के छ भने बुढाबुढीलाई वृद्ध भत्ता दिए, केटाकेटीलाई, दलितहरूको केटाकेटीहरूलाई 5 वर्षभन्दा मुनिकोलाई भत्ता दिए, त्यसले गर्दाखेरि घाम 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 भन्ने चलन छ। अझै पनि हामीले यही सूर्यको पछाडि लागेर केपीलाई जितायौँ भने नेपाल विनष्ट हुन्छ। र मेरो अर्को कुरो के छ भने छोराछोरीको रहर अनावश्यक पनि हुन्छ, आवश्यक पनि हुन्छ, तर बाबुआमाको आम्दानी के छ होइन, घरको आय स्रोत के छ त्यो थाहा पाउँदैन, उनीहरूले डिमान्ड गर्छ। त्यो डिमान्ड पुऱ्याउनुको लागि उनीहरूले विदेशदेखि लोन लिएर जनताहरूलाई छरिदिइराखेको हुन्छ आफू ठाउँमा पुग्नुको लागि। जब ठाउँमा पुग्छ नेपालको एउटा न एउटा टुक्राहरू चाहिँ इन्डियालाई अथवा कसैलाई सुम्पिराखेको हुन्छ। जस्तै एमसिसी भयो, नेपालको कालापानी, लिपुलेख होइन, यस्तोहरू भयो, यिनीहरू दिइरहेका छन् होइन। तर त्यस्तो नहोस्, कमसेकम आफू जसरी बाँचिन्छ भने बाँच्नु ठुलो कुरो हो, तर आफ्नो पैतृक सम्पत्ति मासेर आफूले आफूलाई नै के अरे तहस नहस बनाएर अनि आफू मात्रै जिउने होइन क्या। हामी पृथ्वीको सर्वश्रेष्ठ प्राणी हो मान्छेहरू भनेको। ती मान्छेहरू चाहिँ के गर्नुपर्छ भन्दा बाँच्नुपर्छ र आफ्नो ठाउँ रहनुपर्छ। म कहाँको थिएँ भन्दाखेरि यो ठाउँको थिएँ भनेर आफ्नो पहिचान खुलाउन सक्नुपर्छ। तर के हुन्छ, स्वार्थको पछाडि परेर मान्छेहरू आफ्नो ठाउँ, आफ्नो बाबुआमा सबै भुलिसके। अर्को कुरो धर्म पनि त्यही भइरहेछ, पैसा दियो भने पैसाले गर्दाखेरि धर्म परिवर्तन गरिरहेछ, तर जन्म दिने बाबुआमाले, ती बाबुआमाले के गरिरहेछ, मर्ने बेलामा छोराछोरीले धर्म फेरिदिन्छ, ती बाबुआमालाई छुन मिल्दैन। उनीहरूलाई त अब भगवान्ले लान्छ अरे, माथिले लान्छ अरे, अब अहिले हामीलाई उनीहरूले भन्दा क्या शैतान भन्छ। तर त्यो नहोस् क्या, नेपाली हो हामी, आफ्नो पहिचान जहाँ पनि होस् होइन, आफ्नो धर्म संस्कृति बाउले आमाले दिएको के भन्छ शिक्षाहरू, टिचरहरूले सिकाएको के अरे शिक्षाहरू सही ठाउँमा सदुपयोग भयो भने अनि पो शिक्षाको पनि मतलब रहन्छ, पार्टीको पनि रहन्छ। र त्यही छैन भने के रहन्छ, केही त रहँदैन। मेरो चाहिँ त्यही हो भन्नुपर्ने। म त एउटा चालक हो, आफ्नो जीविकोपार्जन गर्नुको लागि यो गरिरहेको छु।
होला मान्छेहरू कति लुट्या छन्, ढाँट्या छन्, चोर्या छन्, तर त्यो गर्नु नपरोस् क्या। नेपाली भइकन पक्का म नेपाली हो भन्दा अरूले पनि भन्छ इमान्दारी छ भनेर चिनोस् न, होइन? त्यही हो मेरो चाहिँ। म राजनीतिको पछाडि छैन, म भनेको एउटा भोटर हो, भोटर आफ्नो तरिकाले भोट दिन्छ। नयाँलाई नै हो विशेष हाम्रो जाने नै। त्यो पुरानोहरू त देखिसक्यो त, धेरैचोटि प्रतीक्षा पनि गरियो, ठुलो पार्टी भन्यो, अनि केही गर्नुको लागि अथवा कसैको बाई मिस्टेकली गल्ती भयो भने एउटा पार्टीको मान्छेहरू के अरे सपोर्ट गरेर त्यसलाई हजुर तपाईँ गरेर जिउ नारायण गरेर आफू चाहिँ उम्किने मेलो गर्छ। कोही के अरे जो के अरे के छ नि गल्ती गर्छ त्यो मान्छे सजायको भोगीदार बनोस्। अन्याय मान्छे पैसा छैन भने त्यो चाहिँ उसको चाहिँ कुनै पनि फैसला हुँदैन क्या। त्यो फैसला पनि सही होस्, किनभने अनपढले मात्रै बिरोङ गर्छ, बिगार्छ, अनि पढालेखा र धनीले चाहिँ एकदम राम्रो काम गर्छ भन्ने पनि हुँदैन नि त, हुन्छ त हुँदैन नि। मान्छे हो, आफ्नो पारिवारिक अवस्थाले पनि एजुकेसन हासिल गर्न नसकेको पनि हुनसक्छ, होइन? त्यही हो मेरो, त्यति हो भन्नु केही छैन सर।
ल हवस्, यता हाम्रो सरहरूको नि सुनौ न, अब यहाँ क्यामेरा फ्रेममा पनि देखिराख्नु भएको छ
ठिकै छ, उहाँले भन्नुभएको कुराहरू पनि एकदम सही हो। र अब पुरानोलाई त हेरिसक्यौँ, एकचोटि चाहिँ नयाँलाई पनि हेरौँ न भन्ने हामी सबैको एउटा चाहना पनि हो, होइन। र लगभग यो क्षेत्रमा चाहिँ सुनसरी 1 नम्बर क्षेत्र होला, यसमा चाहिँ लगभग उहाँको आउँछ होला भन्ने हामीले चाहिँ पूर्ण आशा चाहिँ गरेको छौँ।
उहाँको भन्नाले।
आउँछ है हर्क साम्पाङको
हर्क साम्पाङ
हाम्रो सरकै आउँछ
आउँछ होला होइन, आउनुपर्छ र आउँछ
आउनु पनि पर्छ भन्ने
100%
आउँछ अब हामीले
हामी सबैको धारणा।
100% उहाँ नै जित्नुहुन्छ भन्ने आशा छ हाम्रो।
त्यो जित्नु पनि पर्यो, किनभने जो मान्छेले सही काम गर्छ त्यो मान्छेलाई होइन हामीले मूल्याङ्कन गरेर अनि त्यो पैसाको एक छाक भातको र एक गिलास रक्सीको पछि परेर भोट दिन थाल्यो भने हामी नेपाली कहिले पनि नेपाली पनि बनिँदैन, बिस्तारै बिस्तारै नेपाल बिलायन भएर पनि जान सक्छ।
जित्नु पनि पर्ने होइन, काम पनि राम्रो उहाँले गर्नुभएको छ।
झापाको बारेमा भन्नुपर्दा चाहिँ अब केपी पहिलेदेखि नै बसेको, उसको प्रभाव पहिले पनि छ। अनि उसले अब त्यही त, अब पार्टीको फोर्स, ठुलो मान्छेको फोर्स भयो भने विकासको पूर्वाधारहरू पनि केही न केही अन्तभन्दा राम्रै पुगेको हुन्छ। त्यसले गर्दाखेरि यसले नै गरेको छ। अब बालेन भनेको कहाँको कहाँको, त्यही माथि त्यहाँनिर उसको त्यति प्रभाव पनि छैन, पहिलेदेखि नै यसो अलिकति भइराखेको भए हुन्थ्यो होला। अब एकैचोटि नयाँ ठाउँमा उदयमान हुनुको लागि चाहिँ पहिले परिचालित हुनैपर्छ मेरो विचारमा है, नत्र भने बालेन मान्छे सही हो, तर प्रभाव अरूकै छ क्या, त्यसले गर्दा त्यहाँनिर भने जस्तो अनुकूल नआउनु सक्छ। अब जे भए पनि जितिदिए राम्रो हुन्थ्यो। केपी ओलीलाई नै भन्नु त म त नाम लिनु पनि मन त लाग्दैन, तर के गर्नु अहिलेको राजनीति त्यस्तै खालको छ होइन। अनि पैसाको पछाडि जो पनि बिक्री भइहाल्छ नै। जस्तै मलाई तपाईँले 1-2 लाख दिनुभयो भने म मेरो परिवार अनि तल्लो घर माथिल्लो घर म त्यसै पनि खुसी बनाउँछु एक भोटको लागि। तर भोटको मतलब के हो, भोट दिइसकेपछि को परिणाम के हो त पहिले देखिसकेका छ नि त मान्छेले। देख्दा देख्दै बुझ्दा बुझ्दै पनि मान्छे त्यहीँ नै होमिन्छन् क्या, त्यस्तो छ क्या। मेरो चन्द्रकुमार जिमी, धरान 17 हो।
मेरो चाहिँ सर धरान 11 प्रताप राई सर।
मेरो चाहिँ केशव राणा मगर, धरान 10 हो। तर मेरो पनि व्यावसायिक चाहिँ व्यवसाय भनौँ न, यो हाम्रो एउटा जीविकोपार्जन गर्ने चाहेको नै एउटा आर्थिकलाई चाहिँ हो।
जीविकोपार्जन हाम्रो
अब देशको स्थिति हेऱ्यो भने त एकदमै
दयनीय छ,
दायाँ बायाँ मतलब गन्जागोल नै छ होइन आर्थिक स्थिति चाहिँ। तर आर्थिकलाई कसरी सुधार गर्ने भन्ने कुरा चाहिँ यो धरानबाट चाहिँ अन्य क्षेत्रहरूले पनि सिकोस् भन्न चाहन्छु। र अब विकासको क्षेत्रमा हेर्दाखेरि एउटा धराने माया धराने बेसार, अनि त्यस्तै माया धराने साबुन, त्यो लगायत माथि श्रम संस्कृति पार्क, त्यस पछाडि धरानमै एउटा बहुभाषिक पाठशालाको स्थापना गरेको छ। र उहाँको हर्क साम्पाङको सोच र मूल्याङ्कन त हामीले अलिक गरेको र होइन जति भने पनि उहाँले भनेको शब्दहरूले गर्दै जाओस् भन्न चाहन्छौँ हामी पनि होइन। र अझै पनि अब यो क्षेत्रबाट चाहिँ उहाँले अब उठ्दै हुनुहुन्छ र जितेर चाहिँ उहाँले चाहिँ अब मन्त्रीसम्मको पद चाहिँ सफलतापूर्वक हासिल गरोस्, हात पारोस् भन्न चाहन्छु।
हासिल गर्न सकोस्।
र उहाँलाई पनि शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु।
के छ दाजु अहिले यो सुनसरी एकमा नि चुनाव आयो भन्छन्, के छ दाजु अहिले कस्तो माहौल छ धरानमा?
माहौल अहिले शान्तिपूर्ण छ है, शान्तिपूर्ण वातावरण छ।
हजुर
बिस्तारै अब वातावरण तात्दै जान्छ है।
हजुर।
अब अस्ति भदौ 23 र 24 को आन्दोलन जुन भयो होइन, त्यो आन्दोलनले गर्दाखेरि अब जनताहरूलाई चाहिँ के हुन्छ भनेदेखि अब पुराना दलप्रति होइन, पुराना पार्टीहरूप्रति आकर्षण अलिकति घटेको छ जनताको है। र चाहिँ के हुन्छ त भनेदेखि माहौल अब यसो नयाँले जित्लान् कि जस्तो लाग्छ मेरो गेसमा चाहिँ है।
नयाँ दल नयाँ पार्टीहरू जस्तो अब हर्क साम्पाङहरू छन् यहाँ, बालेन शाह होइन, के अरे स्वतन्त्र पार्टी खोलेका छन् होइन उनीहरूले, के के नाम छ बालेन शाहको पार्टीको?
रासोपा।
राष्ट्रिय स्वतन्त्र पार्टी। यिनीहरूको चाहिँ माहौल चाहिँ बढेको देख्छु पूर्वमा है। यता फेरि हर्क साम्पाङको पनि चुनावी प्रचार प्रसार अभियान तीव्र रूपले अगाडि बढिरहेछ, भिड त्यता पनि छ है। पुराना दलको चाहिँ देखिँदैन त्यति चुनाव प्रचार प्रसार, कोही पुराना दलको मान्छे निस्केको हिँडेको देखिँदैन। हर्क साम्पाङ र के भन्छ त भनेदेखि चाहिँ माटो, चुनाव चिन्ह माटो र रासोपाको चाहिँ यसो देखिन्छ भिडभाड माहौल है, माहौल चाहिँ यसो तातै छ उनीहरूको चाहिँ भन्ने कुरा चाहिँ म यसो देख्छु। अब पछि के हुन्छ नयाँ दलको के हुन्छ भने नयाँ दलको यसरी तात्दै गयो भने पछि जित्न पनि सक्छन् नयाँ दलहरूले होइन, पुराना पछि पनि पर्न सक्छन्, पुराना दलहरू पछाडि पर्न सक्छन्, नयाँ दलहरू अगाडि आउन सक्छन् है जस्तो लाग्छ है मलाई चाहिँ। त्यो तपाईँ भनिदिनुहोस् बा।
होइन, ठिकै हो। अब पुरानोलाई मात्रै कति हेर्ने पनि, नयाँ पनि यसो हेर्नुपर्छ, विचार गर्नुपर्छ। अब यसो विचारमा चाहिँ नयाँ आउनु पनि पर्ने हो जस्तो लाग्छ। अब पुरानो धेरै बुढो गाछी बुढोहरू गएर भइसक्यो,
पुरानोलाई चाखिसके जनताले है, धेरै के पटक भोट दिएर जिताए पनि प्रधानमन्त्री पनि बनाए हो त, 5-5 पटक प्रधानमन्त्री पनि भए, कोही 3 पटक कोही 5 पटक।
चाकिसक्यो, जिताइयो हो त, हामीले नै जिताइयो, हामीले नै त हो।
पुरानाकोले जनताले दिए, भोट दिए, जिताए, ठाउँमा पुर्याइदिए है।
भ्रष्टाचार एकदमै मौलायो पुरानोहरूले। अब नयाँले खै भ्रष्टाचार निर्मल केही गर्छ कि जस्तो लागेको हो। अब कस्तो हुन्छ
हर्क साम्पाङ, बालेन भयो, यिनीहरू भिडिराखेको देख्यो। धेरै मतदाताहरूले के भन्नुभयो भने यी दुईटा भिड्दाखेरि फाइदा चाहिँ फेरि पुरानैलाई आउँछ पनि भनेको
होइन, त्यो त अब आफ्नो आफ्नो विचार हो। अब प्रष्ट जानेको कोही हुँदैन, एउटा आफ्नो विचार भन्नु पाइयो।
होइन, हुनसक्छ त्यो। अब के हुन्छ भनेदेखि कुन दृष्टिकोणले भनेको हो है।
अब जनताले धेरै बुझिसकेको छ,
बा पनि बोल्ने, बाको पनि रेकर्ड गर्नु।
जनताले बुझिसकेको छ। पुरानोको हेरिसकियो धेरै है।
हजुर,
पुरानोको त अब चाहिँ कति 5-6 पटक त अब चाहिँ प्रधानमन्त्री भइसकेको हामीले देखि बुझिसकियो, हामीले अँगालेको नि हो। अब अहिले नयाँले चाहिँ भाका टिप्छ जस्तो छ जे होस् माटो हर्क साम्पाङमा उसको चाहिँ एकदमै राम्रो छ चान्स
जित्ने उसैले यहाँको स्थानीयलाई भनेर अथवा कुन हिसाबले चाहिँ तपाईँले उहाँले जित्नुहुन्छ भन्नुभयो,
जो उहाँले भन्नुभयो त्यो होइन। उहाँको चाहिँ नि अब राम्रो छ जे होस्, उसले काम गरे, अब धेरै कामहरू गरेको छ, उसले भ्रष्टाचार गर्दैन होइन, उसले एक पैसा यताउता भ्रष्टाचार गरेको छैन नि त। र उसको काम गरेर हेर्दाखेरि र अहिलेसम्मको उसको हेर्दा नतिजा हेर्दाखेरि ऊ राम्रो देखिन्छ क्या पहिलोभन्दा।
त्यो कारणले नि जित्नु।
हजुर
जस्तो यहाँ धरानमा उहाँले अब पहिले मेयर हुँदा नि निकै चर्चितै हो, जस्तो कति विकास गर्नुभएको छ तपाईँले देखेको?
हो। अब हेर्नु न, अब पानी कति अस्ति चाहिँ पानी लिएको त यहाँ उहाँ चाहिँ पानी लिएर यहाँ धराने जनतालाई खुवाएको छ होइन, एकदमै पानीको कस्तो हाहाकार थियो पहिला, अहिले पानी लिएर धरान जनतालाई पुरा प्रशस्त पानी खुवाएको छ। अब चाहिँ नि उसले काम गरिरहेको छ अझै पनि। अब चाहिँ यो माथितिर त्यो गार्डनहरू अब सबै बनाएको छ उसले। अब चाहिँ नि उसको राम्रो छ त्यो, उसको चाहिँ पनि एकदम राम्रो छ उसको कार्यक्रम।
हजुरको नाम पनि अन्तिममा भनिदिनु न। हजुर हजुर।
मेरो नाम चाहिँ मेरो भरोस मात्र हो। तपाईँ के पत्रकार हुनुहुन्छ सर?
अब हजुर
एकदमै चाहिँ अब 35-40 वर्षदेखि चाहिँ ल्याउनु नसकेको पानी दिएको छ नि त उसले त, लिएर धरान जनतालाई खुवाएको छ क्या पानी। उसको मुख्य चाहिँ नि योजना त्यही हो।
त्यो
धेरै लामो ठाउँबाट पानीले दुई दुई टप्पामा पानी लिएर खुवाइराखेको छ। त्यो मात्रै नभएर अब ठाउँ ठाउँमा बगरतिर हरेक किसिमको उयोहरू देखाइराखेको छ, निकालेको छ। मान्छे त्यहाँबाट पनि अब नगरपालिकालाई आइसक्छ, धेरै फाइदा गराइराखेको छ। हजुर, गरे हो नि हर्क साम्पाङले।
विभिन्न ठाउँमा श्रमदान पनि गरेका छन् हर्क साम्पाङले है।
चाहिँ देशको पैसा बचाइ पनि रहेछन् श्रमदान गरेर। रक गार्डन बनाए होइन, रक गार्डन बनाए, हर्क साम्पाङले बनाएको रक गार्डन हेर्न जाउँ भन्दै मान्छे आउँछन्, भिडभाड हुन थाल्यो है। र उनले आफ्नो परिश्रमबाट चाहिँ धेरै मेहनत गरेर धरानको विकासमा होइन, त्यसको समृद्धिमा चाहिँ धेरै योगदान पुर्याइ पनि रहेछन्। खानेपानीको व्यवस्था पनि उनी हुन्जेल राम्रै थियो, अहिलेसम्म राम्रै छ है। खानेपानीको व्यवस्था माथि केन्द्रबाट कुनै सहयोग छैन, उनले आफ्नो बलबुतामा काम गरिरहेछन् हर्क साम्पाङले है। र समग्रमा राम्रै छ हर्क साम्पाङको पनि, रासोपाको पनि राम्रै छ। पोहोर सरिन तामाङ हो उठेको, अशोक राईसँग हारेकी हुन्, थोरै भोटको अन्तरले हारेर छिन्। अब यसपालि पनि पहिलो दोस्रो मलाई लाग्छ रासोपा र हर्क साम्पाङमै हुन्छ, माटो या रासोपा प्रतिस्पर्धा यो दुइटैको हुन्छ।
प्रतिस्पर्धा
अरू अलिक तल झर्छन् जस्तो लाग्छ, पुराना दल चाहिँ तल झर्छन् जस्तो लाग्छ। अब
यी दुईटा एक किसिममा बाजाबाद त सुन्नुभयो होला तपाईँले, जस्तो बालेन र हर्क रविहरूको एउटा भिडन्त छ।
यो उठे ठाउँमा म उठाउने, यसलाई हराउने, त्यस्तो सुन्छु। अब त्यो बाजाबाजले त्यतातिर चाहिँ अर्कोले फाइदा लिने हो कि है, यो बाजाबाजले चाहिँ उता दमकतिरको कुरा हो यो।
अरूलाई होइन, जस्तो यहीँ पनि, जस्तो यहाँ पनि बाजाबादले अलिकति फरक पार्छ, अरू पुरानै दलहरू आउँछन् भन्छन्।
ए त्यो अब चान्स कमै होला, पुराना दलले त्यो अब आशा नगरे हुन्छ अब है। एउटालाई नदिँदा अर्कोलाई दिन्छन्, त्यस्तो छ। कि त रासोपा कि त माटो। रासोपासँग रिस उठ्यो भने माटोलाई दिन्छन्, माटोसँग रिस उठ्यो भने रासोपालाई दिन्छन्। अब पुरानो दल छान्दैन जस्तो लाग्छ मलाई।
सरको नाम पनि सर?
राप्रपाको निकै हल्ला खल्ला त निकै छ है, राप्रपाको निकै छ हल्ला खल्ला होला कि
म चाहिँ यसो हजुर
हजुर,
राप्रपाले ल्याउला
ए राप्रपाको बोल्नु बोल्नु लु बोल्नु,
होइन,
राप्रपाका पनि हल्ला छ भन्नुभयो।
निकै राम्रै छ, महलहरू राम्रै छ।
बोल्नु बोल्नु उहाँको विचार पनि सुन्नुहोस् न, बोल्नु बोल्नु।
तपाईँलाई त धेरै दिन
उसको हेर्दाखेरि नि महलहरू निकै राम्रै छ।
भेटघाट हुन पाइयो त।
र यो माटोको चाहिँ एक्लै मात्रै बल गर्नुहुन्छ कुनै के हो, माटो त राम्रै लाग्छ सबैलाई है, तर अब अलिकति खुट्टै तान्छ धेरै सोध्नु नगर न भन्दा मान्दैन, म आफै नै गर्छु सक्छु।
तपाईँ यहीँ हिजो आज अलिक जाडाले होला हिजो अस्ति पुसमा त 2-4 दिन त खप्पिसी खप्पिसी जाडो भयो नि त।
अब नयाँमा चाहिँ त्यही हो
सन्चै हुनुहुन्छ हिजो? ए ल ल, तपाईँलाई धेरै देखिने कि धेरै भयो भने 2-3 महिना भयो होला मैले त्यो देखिनँ।
राप्रपाहरू र चाहिँ नि यो साङपाङ। अब हेर्दाखेरि त उतापट्टि चाहिँ नि
कहिलेकाहीँ म यता घुमिरहन्छु नि, र म पनि पहिला जस्तो बिहान घुम्दिनँ, अब बेलुकाखेरि घुम्छु। बेलुका पनि अब कहाँ आज त बिहिबार छ, माथि टिकट
पुरानो हाम्रो सरकारमा पनि धेरैजना छ देखिन्छ कि हाम्रो ठिक छ, पुरानाहरूको चाहिँ ठिक छ भन्ने पनि धेरैजना छ है। हेर्दाखेरि फोटो हेर्दाखेरि
बिहान त घुम्दिनँ म पनि, जाडो लाग्छ, तर जाडो
राप्रपामा उम्मेदवार को छ भाइ?
हजुर।
जाडो
राप्रपामा उम्मेदवार को छ?
उद्धव श्रेष्ठ भन्दैन न, यहाँको चाहिँ उद्धव श्रेष्ठ हो, उद्धव श्रेष्ठ।
उद्धव श्रेष्ठ यहाँको हो।
नमस्ते, मेरो नाम चाहिँ चन्द्र तामाङ।
हजुर
अब भोट भन्दा पनि हामीले अब मान्छेमा चाहिँ सही र गलतको अब छुट्याउने शक्ति हुनुपर्छ। अब हामी धराने बासिन्दा हो। अब हामीले हेर्नै पर्ने भनेको त अब हाम्रो मेयर साहब हर्क साम्पाङलाई नै हो। अब 35-35 वर्षसम्म छेत्री बाहुनले शासन गरे, के विकास आयो त? के विकास आयो नेपालमा? कोही गरिब गरिब नै हुँदैछ, धनी धनी नै हुँदैछ। अब पैसा खनेर राख्ने, अब लुकाउने, भ्रष्टाचारी। अब बालेन पनि नराम्रो मान्छे होइन, बालेन पनि राम्रै हो, युवाले छानिएको ट्यालेन्ट होइन। अब मेरो विचारमा चाहिँ अब धरानबाट धरानी जनताले चाहिँ यसो मनमुटुले चाहेको चाहिँ हर्क साम्पाङ नै हो होइन।
हजुर। उहाँले धरानमा के के विकास गर्नुभयो होला यति 3 वर्षमा तपाईँलाई?
अब हाम्रो धरानमा त्यही हो। अब अलिकति भनेको अभाव भनेको पानीको अभाव हो। पानी उहाँले सङ्घर्ष गरेर अब यताउता गुहार मागेर यताउता गरेर भए पनि पानी चाहिँ खुवाउनु भयो, पानी ल्याउनु भयो। अब विकासमाथि त्यही पार्क भयो। अब अरू चाहिँ राम्रो कुरो भनेको चाहिँ त्यही हो, भ्रष्टाचार भएको छैन, भ्रष्टाचार गर्नु दिएको छैन, त्यति नै हो विकास भनेको राम्रो, त्यही चाहिएको हामीलाई, अरू केही होइन। सुकिला मुकिला लुगा लाएर ए फोहोर लाग्छ यताउता त्यो भन्ने होइन। पहिलाको मेयर कस्तो थियो त, केही एउटा केही गर्थ्यो, सुकिला लुगा लाएर सेतो प्लेट गाडीमा चढेर, त्यो पनि हो त। मेयर भनेको त अलिकति दुःख गर्ने, अलिकति जनताको छेउमा पनि यसो त्यस्तो पो त्यस्तो गर्ने मान्छे पो मनमुटुमा बस्नु सफल हुन्छ त। जे जस्तो होस्, मेरो मनमा लागेको चाहिँ, मेरो विचारमा लागेको चाहिँ यसपालि चाहिँ हामी राई मतवालीकै एकजना जोसुकै भए पनि प्रधानमन्त्री एकपल्ट हुनुपर्छ, हामीले राख्नु पनि पर्छ। अब सबैले भन्छन् जनतै भेडो हो, जनतै भेडो हो। अब जनताले फेरि त्यही काङ्ग्रेस, एमाले, माओवादी भनौँ भने त माथि जाने त तिनीहरू नै हुन्। अनि अब यसपालि त्यो आन्दोलनमा कति के के भयो त आन्दोलनमा, कहाँ कहाँ थियो र के के थियो भन्ने कुरा त प्रत्यक्ष जनताले देखिहालेका छन्। मेरो विचारमा लागेको त्यही हो, यसपालि मतवाली जातकै हुनुपर्छ, जोसुकै होस्, म मेरै जातको तामाङकै हुनुपर्छ भन्ने भन्दिनँ, जुनै जातको होस् मतवाली जातको एकपल्ट प्राइम मिनिस्टर हामीले दिनु पनि पर्छ। र उहाँको प्राइम मिनिस्टर कुर्सीमा बसिसके उहाँको के हो कसो हो भिजन हामीले त्यस पछाडि चाहिँ हेर्न पाइन्छ। मेरो चन्द्र लामा, धरान 13।
तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ दाजु?
यसलाई हामीले राजनीतिकमा त्यो कुरा त हुन्छ होइन, तर खास जनताले पाउने एजेन्डाहरू कुनै दलबाट पनि उठेन जस्तो मलाई लाग्छ।
जस्तै
जस्तै तपाईँको दलहरूले अहिले आम नागरिकलाई चाहिँ भरम पारेर रोजगारी दिलाउने भन्छ, कहाँबाट दिलाउँछन् त रोजगारी? उद्योग धन्दापट्टि कुनै पनि दिलचस्पी दिएकै छैन राजनीतिक दलहरूले। सहकारी पीडितहरूको यिनीहरूको यत्रो 75 लाख ठगीमा परेका छन्, त्यसको कुरै उठेको छैन होइन। अब तपाईँको यो भारमाथि भार परेको जुन पोलिटिक्स ऊहरू छन्, पोलिटिकल नियुक्तिहरू छन्, यसमा कुनै तपाईँको प्रदेशहरू यत्रो भार परिरहेछ, यसको विषयमा कुनै राजनीतिक दलहरूले पनि कुनै एजेन्डामा परेन जस्तो मलाई लाग्छ।
सुनसरी एकमा नि चुनाव आइसक्यो, सुनसरी एकमा घन्टी यता माटो सूर्य रुख तारा भन्छन्, अलिक चलेको के
अब यो तपाईँको के छ भन्नुहुन्छ भनेदेखि माटो पनि अब पहिला नगर क्षेत्रको हिसाब किताबले अगाडि अग्रजै हुनुपर्छ। अब घन्टी अब कुनै नै हो। अब यसलाई चाहिँ हामीले निर्वाचनकै पछाडि गणनामा लगेर टुङ्ग्याउने हो कि अब यसैलाई भन्न चाहिँ सकिँदैन।
झ्याप्पै
अवस्था त्यही छ हामीले बुझेअनुसारको। किनभनेदेखि त्यति साह्रो भोटले पहिला जस्तो मतान्तर हिसाब किताबले यो एक नम्बर क्षेत्रमा विजय हासिल गर्ने छैन,
सबैलाई धौधौै छ।
धौधौ नै छ। किन भनेपछि घन्टीले पनि पहिलाको निर्वाचनमा, गत सालको निर्वाचनमा के अरे छेउछेउ नै गएको हो, अपवाद होइन। अब यहाँ हाम्रो अब पूर्व मेयर भनौँ अथवा मेयर भनौँ होइन, अहिले केन्द्रीय अध्यक्ष हुनुभयो हर्क साम्पाङज्यू, उहाँले पनि उहाँको कार्यकक्षमा, उहाँको कार्यकालमा धरानमा या राम्रो होस् या नराम्रो होस्, केही विशेषले पानीसम्म उहाँले खुवाएकै हो होइन। विकास भन्ने कुरो पैसै चाहिन्छ, त्यो भिजन उहाँको पानी थियो, त्यो पुरा भयो। अब जनताले कसरी उहाँलाई मूल्याङ्कन गर्छन् त्यो मतदाताको हातको कुरा।
पुराना दल पनि राम्रै उम्मेदवारहरू छन्।
पुरानो दलहरूमा तपाईँको पुरानो दलहरूमा अब देखियो, गरियो, हेरियो होइन। अब मान्छेले त नयाँ इन्ट्रेस्ट लिन्छ नि त होइन। रसभरी खायो भने लालमोहनको इन्ट्रेस्ट कस्तो हुन्छ त, त्यो लालमोहनतिर पनि त उसले इन्ट्रेस्ट राख्छ। अब पुरानो दललाई पनि हेरियो, पञ्चायती कालमा पनि हेरियो, प्रजातन्त्रमा पनि हेरियो, गणतन्त्रमा पनि हेरियो। यो गणतन्त्रैभित्र जन्मेको रासपालाई पनि एकचोटि हेरौँ न त, के फरक पर्ला र। घन्टी तपाईँको त्यही त म भन्दैछु, तपाईँको घन्टी धेरै अन्तरले होइन, थोर बहुत अन्तरले घन्टी बज्ने सम्भावना पनि यहाँ देख्छु। हाम्रो यो के अरे यातायात क्षेत्रमा चाहिँ सबै साथीहरूको मुखमा आवाज, यहाँको नागरिकको हिन्डुल गर्दाखेरि गफाचित्तामा घन्टी नै अगाडि घुलमिल भइराखेको कारणले गर्दाखेरि सबैको घन्टीमै ध्यान आकर्षित भएको छ।
हो, तपाईँ त धेरैसँग यहाँ घुलमिल भइराख्ने।
अब त्यो कता जान्छ, के गर्छ, निर्वाचन यो इलेक्सन भनेको हामी अलिकति इलेक्सन सम्बन्धी अलिक असक्षम पनि छौँ हामी, किनभनेदेखि त्यो डिलसम्म कता ढल्किने हो।
ल जस्तो बालेन थपिएपछि चाहिँ घन्टी बज्छ त्यो हिसाबले दिन खोज्नु भएको कि तपाईँ आफै एउटा चाहिँ नि सक्षम मतदाता भएर दिन खोज्नु भएको?
म चाहिँ सक्षम मतदाता हुँ। मैले अघि नै दोहोऱ्याइसकेँ, कुनै पनि राजनीतिक दलहरूले यो नागरिकको एजेन्डा निकाल्न सकेन।
भनेपछि बालेन थपिएर होइन रहेछ।
यो बालेन थपिए अथवा नयाँ मान्छे थपिँदाखेरि केही राहत हो कि अब आउने पिँढीमा? अब म 60 वर्षको भएँ, अब मैले अहिलेदेखिको तपाईँको प्राइम मिनिस्टरहरू चेन्ज भएको देखेकै छैन, देखेकै छैन। ल अब तपाईँको त्यही आउँछन् म्युजिक चेयर तिनजना, उसलाई खुस्कायो ऊ भयो, उसका खुस्कायो ऊ भयो। पोलिटिक्समा पालो सिस्टमले गर्दाखेरि यो तपाईँको के अरे राजनीतिक माहौल चाहिँ फेरबदल भएको, पोलिटिक्स माहौल।
अनि
अब तपाईँको यहाँ त सिद्धान्त नै भएन। एमाले काङ्ग्रेसलाई पनि हालेछ, काङ्ग्रेसले एमालेलाई पनि हालेछ, माओवादीलाई राप्रपाले हालेको छ, राप्रपाले मुजी उता हालेको छ। अनि कुन विचार खै, त्यसको एजेन्डा खै? एजेन्डा त हुनु पर्यो नि त। त्यो एजेन्डामा मिल्ने मान्छेले पो, सोच विचार भएको मान्छेले पो तपाईँको त्यसमा भोट हाल्छ। त्यो हो नि त। अब तपाईँको कता कता के के गरे, के के गरे, उनीहरूको आफ्नो स्वार्थपूर्तिको लागि तपाईँको जसलाई पनि भोट हाल्न लाउने, आफ्नो हाई उसमा चेयरमा गएर बस्नको लागि जसलाई जे पनि गर्न लाउने, यही नै हो मुख्य। तपाईँको पोलिटिक्स बिग्रेको कारण पनि यही नै हो। हामी कुनै पार्टीको स्वतन्त्र मान्छे हौँ। म चाहिँ है, हामी होइन, म चाहिँ अहिलेसम्म कुनै पार्टीको पनि तपाईँको आइडेन्टिटी कार्ड मैले लिएको छैन। स्वतन्त्र मान्छे हौँ, म सक्षम भोटर हो। मैले अघि नै भनिसकेँ, तिन चारवटा कुरा राजनीतिक दलले चाहिँ एजेन्डामा पारेनन् जनताको कुराहरू धेरै हेरियो। अझै पनि भन्छु, बिउजिने र आउने पिँढीहरूले पनि, राजनीतिक दलहरूले पनि त्यसै त्यो एजेन्डामा प्रवेश गर्न नसकेको हो कि भुल्नुभयो कि उहाँहरूले पछाडि आफ्नो सत्ता आइसकेपछि एजेन्डा बनाउनुहुन्छ कि? तर अहिले निर्वाचन क्षेत्रमा निर्वाचनमा नै एजेन्डाहरू उहाँहरूले त्यो गराएको भएदेखि सुनमाथि सुगन्ध थपिन्थ्यो होइन। अब भन्छन् अहिले त तपाईँको के अरे विभिन्न किसिमका चाहिँ रोजगारी कहाँबाट दिनुहुन्छ उहाँले रोजगारी?
तपाईँको नाम पनि दाजु?
ए, मेरो नाम बिबी कालीकोटे हो।
यसपालि बालेन कि हर्क भयो भन्दाखेरि होइन, अब कि पुरानो?
अब बालेन र हर्कसँग तुलना गर्दाखेरि त अब हाम्रो लागि त अब साँच्चै भन्नु भने धरानको अवस्था हेरी त अब हामीले त हर्कलाई नै हेर्नुपर्छ, किनभने भोलि धरान विकासको लागि पनि हामीले हेर्नुपर्ने हो होइन। भोलिको अवस्थालाई पनि हामीले हर्कलाई नै यहाँबाट चाहिँ जिताउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट हो कि बालेनभन्दा पनि। बालेन त अब यहाँबाट त उहाँको अब एक नम्बर सुनसरीको भयो, एक नम्बर क्षेत्रबाट उहाँको त यहाँ त छैन। धरानको क्षेत्रको हक र धरान विकास क्षेत्रको लागि चाहिँ पछिको अवस्थाको लागि पनि अब एकजना मान्छे उठाएर लग्दाखेरि पछिको अवस्था पनि राम्रै हुन्छ भनेर चाहिँ अब म्याक्सिमम् चाहिँ अब प्रायः जसो हर्कलाई पनि राम्रै हुन्छ। उहाँको अब यहाँ कारण त धेरै छ नि। अब उहाँले एउटा एक्लो व्यक्तिले धेरै चुनौती खेपेर पनि हरेक कामहरूलाई चाहिँ उहाँले गर्नुभएकै छ। अब राम्रो मान्छेलाई गरेको मान्छेलाई चाहिँ गरेको भन्नैपर्छ, त्यो आत्मसात पनि भन्नुपर्छ। उहाँले खानेपानीको व्यवस्था धेरै अब यहाँनिर पहिला पहिला धरानमा अब ट्याङ्करको ट्याङ्कर पानीको व्यवस्था पनि अब ल्याउने गरिन्थ्यो, किनेर 12-13 हजार रुपियाँमा एक ट्याङ्कर पानी किनिन्थ्यो। उहाँले एउटा एक्लो व्यक्तिले सङ्घर्ष गरेर हरेक श्रमदाताहरूलाई संरक्षण गरेर पनि उहाँले पानीको व्यवस्था गर्नुभएकै हो। त्यस कारणले पनि अब श्रम संस्कृति पार्क पनि उहाँले अब एउटा सरकारी पैसा बजेट चाहिँ नलगाइकन होइन एउटा उहाँले अब गर्नुभएकै छ। अब साबुन फ्याक्ट्री खोल्नु भएको छ। अब गरेको कामलाई चाहिँ अब हामीले उहाँलाई प्राथमिकता दिनैपर्छ।
सरको नाम पनि छ।
मेरो चाहिँ प्रवीण नेउपाने हो।
साहुजी, अहिले चुनाव आयो भन्छन्, तपाईँको यसो धारणा?
चुनाव आइरहेछ, चुनावको माहौल एकदमै ठिक छ, चुनावको प्रचार प्रसार पनि राम्रो भइरहेको छ, चुनावको बिस्तारै प्रचार प्रसार हुँदैछ। नयाँ र पुरानो भन्दाखेरि पनि अब हामीले चाहिँ देश निर्माणको लागि जुन भदौ 23 र 24 गतेको आन्दोलन भयो होइन, त्यस आन्दोलनमा देशमा केही परिवर्तन हुन खोजिराखेको छ। अब नयाँ पुरानो भन्दा पनि देश परिवर्तन गर्ने सक्षम नेता आउनुहोस्, उहाँलाई नै मेरो भोट जान्छ।
सुनसरीको उम्मेदवार त हेर्नुभयो,
हेरेको छ क्षेत्र नम्बर 1 को।
के देख्नु भएको छ यसो तपाईँको आकलन
अहिले सरसरी बजारको माहौल हेर्दाखेरि चाहिँ एक किसिमले नयाँलाई पनि केही मौका दिने हो कि भन्ने जस्तो छाटकाट देख्दैछु। घन्टी, माटो अनि हाम्रो कमरेड सरहरू, रुख, सूर्य होइन, त्यो पार्टीगत भन्दाखेरि पनि सक्षम नेतालाई चाहिँ हामीले चुनेर भोट दिनुपर्छ जस्तो लाग्छ।
योचोटि?
म सचिन पोखरेल, घर चाहिँ मेरो धरान 14 विजयपुर।